आगो उल्का तहल्काको अर्को नाम चलचित्र जेरी अन टप यति बेला बनिसकेको छ, किनभने बक्स अफिसमा यसको धमाका देखेर धमाका पनि डराउने अवस्था भइसकेको छ। आतंक मचाएको अवस्था छ, प्रतिस्पर्धी चलचित्रहरूलाई धुलो चटाएको अवस्था छ र एकलौटी रूपमा राज गरिरहेको अवस्था छ। आजको दिनमा चलचित्र जेरी अन टपले 10 दिनलाई पुरा गरेको छ र 10 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त यस विषयमा आज हामी चर्चा गर्नेछौँ। विशेष गरी आज दिउँसोको समयको एडभान्स बुकिङको अवस्था कस्तो थियो त्यसको पनि तपाईँहरूलाई दुधका दुध पानीको पानी रिपोर्ट दिन गइरहेको छु। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र जेरी अन टपको टोटल बक्स अफिस कलेक्सन कति छ। वर्ल्ड वाइड सहितको अफिसियल रिपोर्ट आएको छ। चलचित्र जेरी अन टप यति बेला धमाका मचाउने मुभी बनेको छ। सुयोग गुरुङको बब्बाल डाइरेक्सनमा बनेको यो फिल्म साँच्चै नै ऐतिहासिक फिल्म बन्न सफल हुने सङ्केत देखिएको छ। सिनेमेटिक एक्सपिरियन्स बवाल भएको साथै नेपाली फिल्म इन्डस्ट्रीभित्र यस्तो खालको फिल्म अहिलेसम्म नबनेको, एकदम युनिक कन्सेप्ट, एकदम युनिक स्टोरी र त्यसको प्रेजेन्टेसन पावरफुल तरिकाले भएको, फ्लो पनि बवाल, इन्टरटेनमेन्ट फुल प्याक इन्टरटेनमेन्ट भएको, हरेक किसिमको मसलाहरू मिसिएको, love story, comedy, action, adventure सबै कुराहरूको मिक्सअप भएको एउटा पावर प्याक मुभी हो भनेर भन्न सकिन्छ चलचित्र जेरी अन टप। त्यो कारणले गर्दा हेरेका दर्शकहरू धेरैले मन पराएका छन् र पोजिटिभ रिभ्यू आएको कारणले गर्दा जति जति दिन बढ्दै गएको छ त्यति झन् धमाका बढ्दै गइरहेको छ। हिजो त यो फिल्मले एउटा नौलो, एउटा बवाल टाइपको राँको नै बाल्यो भन्न सकिन्छ। पछिल्लो समयमा यस्तो राँको बाल्न सकेका थिएनन् फिल्महरूले। 9 दिनमा आउँदा पनि चलचित्रले पहिलो दिनको भन्दा बढी कलेक्सन गरेको थियो, 1 करोड बराबरको कलेक्सन गरेको थियो हिजो 9औं दिनमा। त्यो पनि चलचित्र विकास बोर्डको डाटा अनुसार अफिसियल्ली नै प्रत्येक हलबाट कति कति कमायो भनेर प्रोड्युसर सरोज न्यौपानेले यसको बारेमा जानकारी दिएका थिए। अब आजसहित कति भयो त र टोटलमा कति भयो त, वर्ल्ड वाइड कति भयो त, यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। 10 दिनमा वर्ल्ड वाइड सहित 12 करोडभन्दा माथि कलेक्सन गरेको छ। हुन त आज 10औं दिन पुरा भइसकेको छैन, लगभग अहिले पुरा हुँदैछ होइन, तर 10 दिनको world wide collection 12 crore plus भएको जानकारी आएको छ। अब यो वर्ल्ड वाइड कलेक्सनमा यस्तो बवाल छलाङ मारेको अवस्था देख्दाखेरि अहिले सबैको सातोपुत्लो गएको छ, किनभने अस्ट्रेलिया र न्युजिल्यान्डमा 1 करोडभन्दा माथि कलेक्सन भएको 2-3 दिनमा त्यो देखिएको थियो, तर अमेरिकातिर पनि लगाइसक्यो, अन्य देशहरूमा पनि लगाइसक्यो। त्यो कारणले गर्दा चलचित्रले अचानक विदेशमा यस्तो किसिमको छलाङ मारेको देख्दाखेरि यो फिल्मले कतै वर्ल्ड वाइड कलेक्सनमा निकै ठुलो यता पूर्वबहादुरको सारङ्गी र यता बाह्र गाउँहरू जस्ता फिल्महरूको भन्दा पनि बढी कलेक्सन गर्छ कि भन्ने सङ्केत देखिन थालेको छ। हुन त त्यो किसिमको कलेक्सन गर्न त अझै ठुलो सङ्घर्ष गर्नुपर्छ, तर पनि फिल्म हिट चाहिँ पक्का हुन्छ, super hit, blockbuster, all time ब्लकबस्टरसम्म पनि हुन सक्ने सङ्केत देखिराखिएको छ चलचित्र जेरी अन टपको। नेपालभित्रको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले एक हप्तामा 5 करोड माथि कलेक्सन गरेको रिपोर्ट आएको थियो। त्यसपछि 8औं दिनमा लगभग 70-80 लाख बराबरको कलेक्सन गर्यो र हिजो 9औं दिनमा चलचित्रले 1 करोडभन्दा माथि कलेक्सन गरेर 6 करोड 80 लाख बराबरको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ चलचित्र जेरी अन टपले हिजोको दिनसम्ममा। र आज कति कमायो त यो भन्नुभन्दा अगाडि म तपाईँलाई एकचोटि आज दिउँसोको एडभान्स बुकिङको अवस्था कस्तो थियो एकचोटि त्यो भिडियो देखाउँछु है त। ल हेर्नुहोस् है, म हेर्न सुरु गर्छु। अब लगभग दिउँसोको 2 बजेतिर मैले लिएको भिडियो हो यो एडभान्स बुकिङको भिडियो चाहिँ। अहिले बनाउनु त मैले बेलुकातिर बनाउँदैछु, तर दिउँसोको एडभान्स बुकिङ हो। काउसतीमा हेर्नुहोस्, 8:15 को सोमा हेर्नुहोस् राम्ररी देखिएको छ। हेर्नुहोस् सिनेफ्लिक्स इटरीमा 7:30 को सो लगभग हाउसफुल भइसकेको छ। बामेलमा हेर्नुहोस् 3:30 को सो लगभग 50% गइसकेको छ। अब स्काइलाइन हेर्नुहोस् है, ल हेर्नुहोस् वीरगन्जमा शुद्ध देखियो, फेरि हेरौँ एकचोटि, ल हेर्नुहोस् वीरगन्जमा फिल्मको बबाल देख्नु भनेको निकै गाह्रो हुन्छ। ल हेर्नुहोस् एसटिएस सिनेमा धनगढीमा ल हेर्नुहोस् 70% भन्दा माथि बुकिङ छ। ल हेर्नुहोस् वान स्टप बिर्तामोडमा त टिकट पाइँदैन, बिर्तामोडमा टिकट नपाउने अवस्था छ है, बबाल छ। दरबार सिनेम्याक्समा ल हेर्नुहोस् 2:15 को लगभग हाउसफुल छ, दरबारको बेलुकाको पनि हाउसफुल छ है। अब बिग मुभिजको 2 बजेको त हेर्न मिलेन, मैले 5:15 को हेरेँ, लगभग राम्रै देखियो। शुभकामनामा हाउसफुल। आइएनआई एनबी सेन्टर हेर्नुहोस् 2 बजेको सो हेर्नुहोस् है, दिउँसो कस्तो थियो। बिहान हेर्दाखेरि एनबी सेन्टरमा खासै देखिएको थिएन दिउँसो है, तर अहिले हेर्दाखेरि कस्तो छ हेर्नु एकचोटि। शुभकामनाको बेलुका राति 8:30 को पनि हल्का देखियो। एनबी सेन्टर ल हेर्नुहोस्, ल हेर्नुहोस् आइएनआई एनबी सेन्टर बब्बाल। क्युएफएक्स बुटोल हेर्नुहोस्, ल हेर्नुहोस् राको पुरै हाउसफुल। आइएनआई केएसआर मुभिज ल हेर्नुहोस् बुटोलमा बबाल रहेछ है। आइएनआई केएसआर हेरौँ त।
खासै देखिएन। ओम्याक्समा हेरौँ त 6 बजेको बेलुकाको सो खासै देखिएन। एपेक्स मल दमौलीमा हेरौँ त कस्तो छ स्थिति, ल हेर्नुहोस् यहाँ पनि राम्रै देखियो। म्याङ्गो जनज्योति यहाँ पनि खासै देखिएन। पाथिभरामा त अब भन्नै पर्दैन है, पाथिभरा त हेट राँकै बोलेको छ, राँकै। बेलुका 8:15 कस्तो छ पाथिभरा गएर, ओ हो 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 हो, 2 बजे हेर्दाखेरि नि 8 बजेको हाउसफुल अवस्था छ है। बटौलीमा हल्का फुल्का देखियो। सिटीमा हेरौँ त खासै देखिएन। सेन्ट्रल मल्टिप्लेक्समा हेरौँ 2:15 को, ओइ ए आमामामा डेन्जर देखियो यार, हैट। सिटी स्क्वायर मलमा हेरौँ त 2:30 को, वाइ के हो ए पुरा शाहरुख खान स्टाइलमा ए भन्न मन लाग्ने है। सिजी मलमा हेरौँ ओइ 2:30 को डेन्जर छ, डेन्जर। जालमा नारायणघाट आमामा हेर्नै पर्दैन के, यहाँ ओरेन्ज कलरको देखिएको छ, पुरै रातो, पुरै रेड हानेको छ, रेड। बेलुका 8:15 को पनि सुरु भइसकेको छ। लबिङ मलमा भन्नै पर्दैन, टिकट नपाउने अवस्था छ, टिकट आमामा हाउसफुल अवस्थामा हेर्न कति मजा आउँछ फिल्म है। बागेश्वरी नेपालगञ्जमा बिहान खासै थिएन, अहिले हेर्नुहोस् डेन्जर भएको रहेछ है। ओसिसमा हेर्नुहोस् राम्रै छ। इलाइटमा त मैले तपाईँलाई भन्नै पर्दैन, डेन्जर छ, डेन्जर। इटहरीमा आमामा 5 बजेको सो पनि हाउसफुल, मैले 2 बजीतिर लिएको भिडियो है। ल हेर्नुहोस् बेलुकाको धरी 7:30 को धरी हाउसफुल, सोच्नुहोस् कि आफै सोच्नुहोस्। सिनियर वर्ल्ड पनि हाउसफुल, राइजिङ मल हाउसफुल, ए डेन्जर हान्ने भयो आज पनि, आज पनि राँको हान्छ राँको। सिभिल मल पनि त्यस्तै छ। ओ my god, on the spot ticket selling अझै बबाल छ फिल्मको। ए आमा एडभान्स बुकिङ नै यस्तो हो नि त, फिल्म चल्नुभन्दा अगाडि नै मान्छेले सब हाउसफुल गराइदिने बुकिङ गरेर। नेपालमा खासै एडभान्स बुकिङ हुँदैन भन्नेहरूले हेर्नुपर्ने यो भिडियो है। राम्रो फिल्ममा हामी त एडभान्स बुकिङ हुँदो रहेछ नि त। बिएसआरमा ल हेर्नुहोस् रिजर्भमा छ त्यो। डिम्याक्समा हेर्नुहोस्, डिम्याक्समा त अब टिकट कहाँ पाइन्छ डिम्याक्समा, खायो डिम्याक्स त पुरै कप्ला कुप्लुकै खायो चलचित्र जेरी अन टपले है। हो my God यार, हेट। आइएनआई क्यु बक्स पनि त्यस्तै देखियो, विश्व ज्योतिमा नि बबाल देखियो। हेट। सिकेमा हेरौँ त 5 बजेको रहेछ, हल्का फुल्का देखिएको छ। ट्रेड मलको हेर्नुहोस् है, 2 बजीतिरको हेर्न मिलेन किनभने अब नजिकै भएको भएर 1:45 को रहेछ, त्यसमा हाउसफुल भइसकेको रहेछ। पोखरामा पनि डेन्जर हाउसफुल छ है। रञ्जना सिनेप्लेक्समा housefull. French cinema oh my god no ticket. App क्युबमा no ticket, ticket पाइँदैन हजुर। Oh my god, oh my god, danger छ डेन्जर, रेन्जर। हेट कडा। सिडिसी पनि हल्का फुल्का देखियो। छाया सेटर हेरौँ 3 बजेको, ल हेर्नुहोस् हाउसफुल। नजिकको सो हेर्नुहोस् न सब हाउसफुल। मैले 2 बजीतिर लिँदाखेरि 2 बजीतिरको 2:30 बजीतिरको सो हेर्ने भने कम्प्लिटली हाउसफुल के, कम्प्लिटली। भनेपछि आफै सोच्नुहोस् फिल्मले कुन किसिमको धमाका गरिरहेको छ। One cinemas new Baneshwar housefull, 5:15 को यो पनि हाउसफुल हुन लागिसकेको छ। मिड टाउन हाउसफुल भन्नै पर्दैन। 5:30 को पनि 50%। इन्फिनिटी लो आमामा के हो, भिएफएक्स हाउसफुल यार, भिएफएक्स यार, ठेट। 5:20 को हेरौँ त यो पनि हल्का फुल्का भइसकेको छ। डिएममा हेरौँ त डिएममा हल्का फुल्का मात्रै देखियो। यसरी हेर्दाखेरि चलचित्र जेरी अन टपले आजको दिनमा पनि 80 लाखभन्दा माथि कलेक्सन गर्न सक्ने, कता कता 1 करोड पनि जान सक्छ आज पनि। जे होस् आज 70-80 लाख चाहिँ कमाउँछ, यो चाहिँ पक्का भन्न सकिन्छ। र आजको दिनसहित गरेर चलचित्रको टोटल बक्स अफिस कलेक्सन 7.5 करोड बराबरको, कति अरे 7.5 करोड, 7 करोड 50 लाखभन्दा माथि हुन सक्ने सङ्केत देखिएको छ पक्का है। लगभग 6 करोडको बजेट, अब 12 करोडभन्दा माथि कमायो भने त डोमेस्टिकमा हिट हुन्छ, मजाले हिट होइन super hit, all time blockbuster हुन्छ यो फिल्म पक्का देखिएको छ। र क्युएफएक्सको हलमा हेर्नुहुन्छ भने सुपर हिटको ट्याग पनि पाइसकेको छ, किनभने क्युएफएक्समा चाहिँ एउटा सर्टेन एमाउन्ट क्रस गर्यो भने चाहिँ सुपर हिटको ट्याग दिने चलन छ, त्यो गरिसकेको रहेछ। त्यही भएर क्युएफएक्सले चाहिँ सुपर हिटको ट्याग दिइसकेको छ। तर डोमेस्टिक कलेक्सनमा अफिसियली नै सुपर हिट हुन चाहिँ बाँकी नै छ। तर पक्का पक्की 100% सुपर हिट होइन, बबाले गर्छ। वर्ल्ड वाइड चाहिँ त्यसले 30-35 करोड कमाउन सक्ने सङ्केत देखियो। नेपालमा मात्रै 15 देखि 20 करोडभन्दा माथि कलेक्सन गर्न सक्ने सङ्केत प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आचल शर्मा, अनमोल केसी, जसिता गुरुङको बेजोड प्रस्तुति रहेको love story, triangular love story रहेको यो फिल्मले साँच्चै नै सबैको मन जितेको छ। केदार प्रसाद घिमिरेको बबाल कमेडी रहेको फिल्मले सबैको मन जितेको छ। साथै भुवन केसी र उषा खड्की जस्ता वरिष्ठ कलाकारहरूको बेजोड प्रस्तुति रहेको फिल्मले सबैको हृदयलाई अहिले गदगद बनाइरहेको छ। सुयोग गुरुङ भनेको साँच्चै बबाल डाइरेक्टर रहेछ।
एउटा राम्रो फिल्म बनाउनको लागि कलाकार मात्रै राम्रो भएर हुँदैन, डाइरेक्टर पनि बवाल हुनुपर्छ भन्ने कुराको ज्वलन्त प्रमाण यति बेला फेरि देखिएको छ चलचित्र जेरी अन टपबाट। तपाईँहरूलाई के लाग्छ, फिल्म हेर्ने योजना बनाउनु भएको छ, हेर्नुभयो भने कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हेर्दै हुनुहुन्छ भने कहिले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.